अधिकारमा आधारित विकास र विकासमा नागरिक संलग्नता भन्ने च्याप्टर रहेको छ। यो तेस्रो पेपरको 3.4 विकास मामिलासँग सम्बन्धित रहेको 3.4 च्याप्टरमा हो। अब यसमा अधिकारमा आधारित विकास र विकासमा नागरिक संलग्नता दुईवटा कुरामध्ये हामी पहिलो विषय जान्छौँ, विकासमा अधिकारमा आधारित विकास। यो भनेको के हो त? राइट बेस्ड डेभलपमेन्ट भनेको के हो त? यसको परिभाषा हेर्दा के भन्छ, विकासलाई मानव अधिकारको प्रवर्धन र सुरक्षासँग जोडिन्छ। एउटा पहिलो परिभाषा हेर्दा के भन्छ, मानव अधिकारको प्रवर्धनमा आधारित विकास। यो कस्तो खालको विकास हो? अधिकारमा आधारित विकास भन्नाले यो विकास त्यस्तो विकास हो जो मानव अधिकारको प्रवर्धनमा आधारित हुन्छ। अथवा के भन्न सक्यो, मानव, यो मानव भइहाल्यो होइन, मानव यसको अधिकार हुन्छ, मानव अधिकार, मानव अधिकारको यसको जुन अधिकार हुन्छ यसले पाउनुपर्ने हो, त्यो अधिकारको प्रवर्धन जुन हुन्छ, जस्तो प्रवर्धनमा आधारित विकास, प्रवर्धनमा आधारित विकास नै मानव विकास हो। अब यहाँ मानव विकास भने एउटा परिभाषा के चाहिँ हुने हो भन्दा, मानव विकास भनेको के चाहिँ आयो भने अघि हामीले हेरिसक्यौँ, यो चित्रलाई हेरौँ। अब यो मानव भयो, यसको अधिकार हुन्छ, यो अधिकार जति पनि हुन्छ त्यसको प्रवर्धन गर्नुपर्ने हुन्छ, हो त्यो विकासलाई मानव विकास भनिन्छ। भनेपछि के लेख्नु पर्यो पहिला, मानव अधिकार जुन छ, अधिकारको के गर्ने, प्रवर्धनमा आधारित विकास नै मानव विकास हो। जस्तो यसको हेर्ने हो भने मानव अधिकारको प्रवर्धनमा के गरे मानव अधिकार हुन्छ भन्दा शिक्षा पाएपछि मानव अधिकार हुन्छ। नेपालको संविधानले प्रत्येक नागरिकले शिक्षा पाउने अधिकार दिएको छ। सरकारले त्यसको लागि आधारभूत शिक्षा निःशुल्क गरेको छ, किनकि भने मानव अधिकारको प्रवर्धन शिक्षा पाएपछि हुन्छ है। अर्को हेरौँ भने जिम्मेवारी र उत्तरदायित्वमा आधारित विकास नै अधिकारमा आधारित विकास हो। जिम्मेवारी र उत्तरदायित्वमा आधारित विकास नै वास्तवमा अधिकारमा आधारित विकास हो। यो भनेको के भन्दा विकास प्रक्रियामा सरकार गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय निकायको जिम्मेवारी र उत्तरदायित्वलाई विशेष प्राथमिकता दिइन्छ। यसले अधिकारको उल्लङ्घन हुँदा जिम्मेवार निकायलाई जवाबदेही बनाउँछ। विकास प्रक्रियामा कसको जिम्मेवारीलाई महत्त्व दिइन्छ भने त्यस्तो खालको अधिकारमा आधारित विकासमा जिम्मेवारी र उत्तरदायित्वमा आधारित विकास नै वास्तवमा अधिकारमा आधारित विकास हो। यसमा अधिकारमा आधारित विकास हो। अब जसको जिम्मेवारी छ, जसको उत्तरदायित्व छ, उसलाई प्राथमिकता दिइन्छ। अर्को विकास समावेशी विकास नै वास्तवमा अधिकारमा आधारित विकास हो। विकास प्रक्रियामा समावेश भयो भने अधिकारमा आधारित विकास हुन्छ हैन। अब यस्तै गरेर अर्को हेर्ने हो भने समानता प्रवर्धन गर्ने विकास नै वास्तवमा अधिकारमा आधारित विकास हो। अधिकारमा आधारित विकास भन्नाले समानता प्रवर्धन गर्ने खालको विकास, जुन विकासले सबैलाई समान गराउँछ त्यही विकास नै वास्तवमा समानतामा आधारित विकास हो। स्थानीयकरण र सामुदायिक सशक्तिकरणमा आधारित विकास नै अधिकारमा आधारित विकास हो। स्थानीयकरण, जुन कुरा स्थानीयकरण हुन्छ, जुन चाहिँ समुदाय, जो समुदाय छ त्यसको सशक्तिकरणमा आधारित विकास नै वास्तवमा अधिकारमा आधारित विकास हो। र अर्को कुरा हेर्ने हो भने यहाँ बुझ्दाखेरि अधिकारमा आधारित विकास भनेको के रहेछ भने विकासको प्रक्रिया योजना कार्यान्वयनमा मानवाधिकारको प्रवर्धन र सुरक्षालाई केन्द्रमा राख्ने दृष्टिकोण नै वास्तवमा अधिकारमा आधारित विकास हो। अधिकार भनेको मानवाधिकार हो। विकास प्रक्रिया जुन हुन्छ, जति पनि डेभलपमेन्टका चरण छन्, एउटा चरण, दुईवटा, हरेक चरणमा मानवाधिकार प्रवर्धन भयो कि भएन, मानवाधिकार सुरक्षा भयो कि भएन भनेर केन्द्रमा राखेर गरिने विकास नै मानवाधिकार विकास हो। यस अवधारणामा विकासलाई के गरिन्छ भन्दाखेरि जति विकास हुन्छ त्यसलाई अधिकारको रूपमा हेरिन्छ। प्रत्येक व्यक्तिको जीवनमा सुधार ल्याउने अधिकार हुन्छ।
यस्तो विकासले के गर्दो रहेछ भन्दाखेरिमा सरकार भयो, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय निकायलाई जिम्मेवार बनाउँछ, जसले मानवाधिकारको संरक्षण, प्रवर्धन र समाधानमा पनि आफ्नो भूमिका निभाउनुपर्छ। नेपालको कुरा गर्ने हो भने अघि नै भनिसकियो, नेपालमा शिक्षा अधिकारलाई अधिकारमा आधारित विकासको रूपमा लिन सकिन्छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत शिक्षा पाउने अधिकार तोकेको छ भने अब शिक्षा क्षेत्रको विकास भनेको के त? अधिकारमा आधारित विकास भयो। विद्यालय पठाउन अनिवार्य कार्यक्रम बालबालिकाको विद्यालय जान अधिकारलाई सुनिश्चित गर्न र बाल श्रमलाई घटाउनको लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। अब यस्तै विकासमा नागरिक संलग्नता भनेको के भने विकासका हरेक चरणमा, विकासका हरेक गतिविधिमा नागरिकहरूको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्नु नै वास्तवमा विकासमा नागरिक संलग्नता हो। यसले नागरिकहरूले आफ्नो आवश्यकता, आफ्ना समस्या, होइन, विकास भइरहेछ, कुनै पनि डेभलपमेन्टको काम भइरहेछ भने है, कुनै पनि डेभलपमेन्टको काम भइरहेछ, विकास यो डेभलपमेन्टको हरेक स्टेपमा नागरिकहरूको त्यो पनि प्रत्यक्ष सहभागिता, उनीहरूको प्रत्यक्ष सहभागिता मा विकास सञ्चालन गर्नु नै, विकास गर्नु नै विकासमा नागरिक संलग्नता हो। यसमा नागरिकहरूले आफ्नो आवश्यकता, आफ्ना समस्याहरू, आफ्ना समाधानका उपायहरू पहिचान गर्न सक्ने, विकासको प्रक्रिया, नीति निर्माण, कार्यान्वयन र अनुगमनमा सहभागिता गर्न सक्ने हुन्छ। अधिकारमा आधारित विकास र नागरिक संलग्नता भन्ने छ। उदाहरणको रूपमा हेर्ने भने नेपालमा गाउँ र नगर सभा नागरिक संलग्नताको राम्रो उदाहरण हो। नागरिक संलग्नता हुन्छन् किनभने प्रत्येक वर्ष गाउँपालिका र नगरपालिकाहरूमा गाउँसभा, नगरसभा आयोजना गरिन्छन्, जहाँ स्थानीय नागरिकहरूले आफ्नो क्षेत्रको है, स्थानीय नागरिकहरूले आफ्नो क्षेत्रको विकासका लागि प्रस्तावहरू, योजनाहरू, बजेटहरू निर्णयमा प्रत्यक्ष सहभागिता जनाउँछन्। होइन, आफ्नो क्षेत्र विकासको लागि जति पनि प्रस्ताव ल्याएका छन् त्यहाँ पनि सहभागिता जनाउँछन्, प्रस्ताव कस्तो बनाउने भनेर प्रत्यक्ष सहभागिता जनाउँछन्, योजनाहरू बनाउँदा प्रत्यक्ष सहभागिता जनाउँछन्, बजेट बनाउँदा प्रत्यक्ष सहभागिता बनाउँछन्, निर्णय गर्दाखेरिमा जनाउँछन्। बजेट योजना र प्रक्रिया जुन छ, नागरिकले बजेट निर्माण प्रक्रियामा भाग लिने अवसर पाउँछन्, जसले उनीहरूको आवश्यकता अनुसार को परियोजना छनौट हुन्छ। अब अधिकारमा आधारित विकास र विकासमा नागरिक संलग्नताको अन्तरसम्बन्ध के छ भन्यो भने अधिकारमा आधारित विकास र विकासमा नागरिक संलग्नता एकअर्कासँग चाहिँ गहिरो अन्तरसम्बन्धित छन्। यी दुई अवधारणाहरूले विकास प्रक्रियामा नागरिकहरूको अधिकार र सहभागिता दुईटै, अधिकारमा आधारितले अधिकार र विकासमा नागरिक संलग्नताले सहभागिता, विकास प्रक्रियामा नागरिक अधिकार र सहभागितालाई जोड दिँदै समग्रमा समावेशी, समग्रमा दिगो विकासको लक्ष्य पुरा गर्न महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। अब अन्तरसम्बन्ध कुरा गर्दाखेरिमा अधिकारको सुनिश्चितताको सवालमा अन्तरसम्बन्ध छ। कसरी भन्दा अधिकारमा आधारित विकास नागरिकहरूको अधिकार सुनिश्चित गरेर, पहिला अधिकार सुनिश्चित गर्नु पर्यो विकास गर्दाखेरि, होइन, अधिकार सुनिश्चित गरेर विकास प्रक्रिया अगाडि बढाउने उद्देश्य राख्दछ। यसमा नागरिकहरूको जीवनस्तर सुधार्नुपर्छ फर्स्टमा, होइन, सुधार्नका लागि उनीहरूको अधिकार संरक्षण र प्रवर्धन गरिन्छ, अधिकारलाई प्राथमिकता दिइन्छ भने विकासमा नागरिक संलग्नता, जस्तो कुनै पनि विकास भएको छ भने विकासमा पहिला मानव अधिकारलाई ध्यान दिइन्छ, मानवको जीवनस्तर सुधार्नको लागि ध्यान दिइन्छ, मानव अधिकारको संरक्षण प्रवर्धन गरिन्छ विकासको हरेक चरणमा भने विकासमा नागरिक संलग्नताले यो विकास जुन छ, विकास भइरहेछ, नागरिकहरूको अधिकार सुनिश्चित त गर्नको लागि कसरी सुनिश्चित हुन्छ त? विकास उनीहरूको अधिकार सुनिश्चित गर्ने एउटा माध्यम हो नागरिक संलग्नता। विकासमा नागरिकहरूको संलग्नता, नागरिकहरूको अधिकार सुनिश्चित गर्नका लागि उनीहरूलाई विकासको हरेक चरणमा सहभागिता गराइन्छ। अब उनीहरू सहभागी भएन, उनीहरूले आफ्नो बारेमा ध्यान दिन्छन्। कुनै पनि विकास भइरहेछ, त्यो भइरहेको विकासमा जब उनीहरू सहभागी हुन्छन्, सहभागी भइसकेपछि उनीहरू आफ्ना आवश्यकता पहिचान गर्छन्, आफ्ना लक्ष्यहरू, आफ्ना उद्देश्यहरू, आफ्नो आवश्यकताहरू है, समस्या समाधानमा आफै संलग्न हुँदाखेरि त उनीहरूको मानवाधिकार प्रवर्धन हुन्छ। विकासमा नागरिक संलग्नता नागरिकहरूको अधिकार सुनिश्चित गर्नका लागि उनीहरूलाई विकासको हरेक चरणमा सहभागी गराइन्छ। नागरिकहरूको सक्रिय सहभागिताबाट उनीहरूको अधिकारलाई अधिक प्रभावकारी बनाउन सकिन्छ। जब सहभागी हुन्छन् तब के हुन्छ, सहभागी भएपछि उनीहरू आफ्नो अधिकारको अझ संरक्षण हुन्छ। अर्को अन्तर सम्बन्ध उत्तरदायित्व र पारदर्शितामा छ। अधिकारमा आधारित विकास, यसले सरकार र अन्य विकासकर्ता निकायहरूलाई नागरिकप्रतिको उत्तरदायित्वलाई मजबुत बनाउन प्रेरित गर्छ। विकासमा नागरिकहरूको अधिकार रक्षा गर्ने जिम्मेवारी यी निकायहरूको हुन्छ। उनीहरूले अधिक मात्रामा नागरिकहरूको अधिकारलाई मजबुत बनाउनुपर्छ, सुरक्षा गर्नुपर्छ नागरिकको अधिकारलाई। विकासमा नागरिकहरूको अधिकारको सुरक्षा गर्ने जिम्मेवारी भनेको सरकारको हो, अन्य विकासकर्ताका हुन्। सरकार र विकासकर्ताले नागरिकप्रतिको उत्तरदायित्व मजबुत बनाउनुपर्छ, नागरिकको अधिकार रक्षा प्रवर्धन गर्नुपर्छ। विकासमा नागरिकहरूको संलग्नता हेर्ने हो भने यसको सम्बन्ध के छ भने विकासमा नागरिकको संलग्नता, नागरिकहरू विकास प्रक्रियामा सहभागी हुँदा सरकार र अन्य निकायहरूको उत्तरदायी उनीहरू जब संलग्न हुन्छन् तब झन् पारदर्शिता बढ्ने काम गर्छ। एउटा त के भन्दा प्रेरित गरायो, एउटा मजबुत गराउन प्रेरित गराउँछ अधिकारमा आधारित विकासले। रक्षा गर्ने जिम्मेवारी पनि यिनी निकायहरूको हो भने जब उनीहरू प्रत्येक विकासको चरणमा नागरिकहरू सहभागी हुन्छन्, सहभागिता भइसकेपछि त्यो पारदर्शिता उत्तरदायित्व अझ बढ्ने गर्छ। यसले विकास परियोजनाहरूलाई नागरिकहरूलाई लाभ पुग्ने गरी कार्यान्वयन गर्न मद्दत पुग्छ। अधिकारमा आधारित विकास सबै नागरिकहरूको अधिकारलाई, जति पनि नागरिक छन् सबैलाई सुनिश्चित गरेर विकासलाई समावेशी बनाउने लक्ष्य राख्छ। अधिकारमा आधारित विकास भनेको सबै नागरिकहरूको अधिकार सुनिश्चित राख्नुपर्छ। अधिकार सुनिश्चित राख्नु भनेको के भयो भन्दाखेरिमा विकासलाई समावेशी गराउन थाल्यो। कुनै पनि विकास भइरहेछ, त्यहाँ सबै नागरिकहरूको जति पनि अधिकार छ त्यो अधिकारलाई सुनिश्चित गर्ने। अधिकार भनेको यहाँ सहभागी हुने जनाउने अधिकार पनि हो, आफ्नो आवश्यकता पहिचान गर्ने अधिकार पनि हो, आफ्ना समस्याहरू समाधान गर्ने अधिकार पनि हो। अधिकारमा आधारित विकास सबै नागरिकहरूको अधिकारलाई सुनिश्चित गरेर विकासलाई समावेशी गराउने, विकासलाई समावेशी गराउने लक्ष्य राख्छ भने विकासमा नागरिक संलग्नता सबै वर्ग र समुदायका नागरिकहरूलाई विकास प्रक्रियामा संलग्न गराउँदा यस विकास प्रक्रियाले समावेशी विकासलाई प्रोत्साहित गर्छ। सशक्तिकरणको लागि पनि यिनीहरूको अन्तरसम्बन्ध छ। अधिकारमा आधारित विकास नागरिकहरूको अधिकार सुनिश्चित गरेर उनीहरूलाई सशक्त, अधिकार सुनिश्चित गरेर सशक्त बनाउने उद्देश्य राख्छ भने नागरिक संलग्नता नागरिकहरूको विकास प्रक्रिया निर्णयमा प्रत्यक्ष संलग्न हुँदा उनीहरूको सशक्तिकरण पनि बढ्छ। सशक्तिकरण बढाउने उद्देश्य अधिकारमा आधारित विकासको हो। विकासमा नागरिक संलग्नताले सशक्तिकरण बढाउँछ। यो विकासमा अधिकारमा आधारित विकासको उद्देश्य पुरा गर्छ कसले? विकासमा नागरिक संलग्नताले। नेपालको गाउँ सभा, नगर सभामा नागरिकहरू सक्रिय सहभागितालाई अधिकारमा आधारित विकासको दृष्टान्तको रूपमा लिन सकिन्छ। यी सभाहरूमा नागरिकहरूले आफ्नो आवश्यकता, आफ्ना अधिकार र प्राथमिकतालाई पहिचान गर्छन्, होइन? आफ्नो आवश्यकता के छ त त्यो पहिचान गर्छन्, आफ्ना अधिकार के के हुन् त्यो पहिचान गर्छन् र आफ्ना प्रायोरिटिजहरू के के हुन् त्यो पहिचान गर्छन् र तिनलाई विकास योजनामा समेट्न सकिन्छ। यसले नागरिक अधिकार सुनिश्चित गर्छ र उनीहरूको संलग्नतालाई विकासलाई प्रभावकारी बनाउँछ। अधिकारमा आधारित विकास र विकासमा नागरिक संलग्नता एकअर्कासँग गहिरो सम्बन्ध राख्दछन्। अधिकारको सुनिश्चितता र नागरिकको सक्रिय सहभागिताबाट विकास प्रक्रिया समावेशी, पारदर्शी र दिगो बन्ने गर्छ। विकास प्रक्रिया के बन्छ दुईटा चिजबाट भन्दा एउटा विकास प्रक्रिया समावेशी बन्छ, अर्को पारदर्शी बन्छ, अर्को दिगो बन्छ।